आज एका बिहान हिँडियो जङ्गलको बाटो, हामी दुई सालो भेनाजु। हेरौँ कहाँसम्म पुगिन्छ र यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला।
बाटो ठिक छ नि? गजब। दाङ पनि फ्रीमा हेर्न पाइन्छ यहाँबाट। बाटो चाहिँ एकदम अप्ठ्यारो छ है साथीहरू। नजिक पात भएर चाहिँ हामी हिँड्न लागेको। अठे हिँटी छ के? बाटो अप्ठ्यारो भएर मात्र हो। जङ्गलको बाटो सजिलो हुन्छ भन्नु छैन है। यति छ कि मैले देखिरहेको छु, आऊ न। कहाँबाट? अब कुन बाटो आइयो, म त भुलिगएँ हौ। कहाँबाट चढ्ने हौ? हिँड हिँड, म बाटो सुनिँदैछु। मौसम त ठिकै छ, पानी आउँदैन भन्छु के अरे। दाङ, कति ठुलो छ दाङ। आमै। हामी जानुपर्ने धेरै माथि, बाटो चिप्लो छ हेर। जुका त पाइन्न? पाइन्न? ठिक छ, ठिक छ। हामी चाहिँ अहिले रानी वनमा आइपुग्यौँ। अब पात टिप्न भनेर हामी माथि लेकमा जाँदै चाहिँ माथि लेकमा पुगिसक्यौँ। अब पात टिप्ने, त्यस साथसाथै च्याउ पनि खोज्छौँ। हेरौँ भेटिन्छ कि भेटिन्न है। यता पारि देखिएको चाहिँ दाङ एकदमै सुन्दर छ। उतातिर साइडमा घोराइ पर्छ भने यतातिर साइडमा तुलसीपुर पर्छ। अनि हामी चाहिँ नारायणपुरको बिचमा छौँ अहिले। माथि वनमा पात टिप्न अनि च्याउ पनि खोज्छौँ, हेरौँ भेटिन्छ कि भेटिन्न। गर्मी, लास्ट गर्मी हुँदैछ। खुट्टाभरि हिलो लगाइकन बर्बाद। यतै नजिकै बसौँ कि धेरै माथि नजाउँ। ओइ, नजिकै छ, त्यसो भेटिने टिपौँ। योभन्दा ठुलो बुढा तल थियो त। भिरालो रहेछ फेरि। त्यही त, माथि जाने? ल जाऊँ त। नजिकै पात भेटिएको थियो, त्यही पनि उकालो भएर चाहिँ टिप्न सकिएन। हामी चाहिँ अझै माथि हाइटमा हिँडिरहेको। बाटो यतै छ। धेरै उकालोसम्म हिँड्दैछ। बिहान चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ घाम लागेर उकालो उठ्नै धो भइरहेछ, एकदम स्वाँ स्वाँ भइरहेछ। पछि साइडमा बस्नु भएको छ हाम्रो भिनाजु चाहिँ, म चाहिँ अघि अघि। अब कति माथि छ अझ हिँड्नुपर्ने। हामी चाहिँ यहाँदेखि आएको, बल्ल बल्ल झाडीलाई पन्छाएर सालै साल रुख भएको रुखमा चाहिँ वनमा आएको हामी। के हो, च्याउ भेट्यो? कुहिया रहेछ। माथि टपमा भेटिन्छ कि? अझै टपमा जाने हो? हामी चाहिँ वनको माथि फेदमा आइसक्यौँ, टपमा। अनि एकछिन बिसाएर पानी सानी पिउँ भनेको त पानी ल्याउनै पो बिर्सिएछ त। हो कि नै? पानी लगाउँ भन्नुपर्छ त, हो कि नै? थाहा भइएन।
के होला? भएन, थाहा भएन।
कतातिर जाऊँ त अब? यो बाटो उतातिर तल खाल्डोमा पानी पाइन्छ होला त। यो रातभरि पानी परेको छ, धुम्लो होला फेरि। धुम्लो छ नि। ल जाऊँ त त्यसो भए। समुद्र सतहदेखि 400-500 मिटर हाइटमा छ र यो। हामी चाहिँ त्यति माथि आइसक्यौँ। 400-500 छैन जस्तो लाग्छ, 300, 200 जति होला माथि हाइटमा। पात खोज्न चाहिँ लास्टै गाह्रो भयो हो साथीहरू। अब के को पात? लास्ट थकाइ लाग्यो। यहाँ टप भएर होला सायद, लास्टै मजाको हावा आउँदैछ। जन्ती ढुङ्गा यो तल होइन र?
म देखाउँछु, जाऊँ न।
नजिकै हो? ल जाऊँ त। म चाहिँ दाङबाट बोलेको। यहाँ हामी चाहिँ वनमा छौँ अहिले, जन्ती ढुङ्गा भन्ने ठाउँमा। कतिपय दाङको मान्छे चाहिँ थाहा पाएका होला हुन त। हेरौँ, धेरै वर्षपछि गइरहेको छ। बुढापाकाले भन्थे जन्ती ढुङ्गा हो भनेर भन्थे। हामी चाहिँ बिच जङ्गलको बिचमा आएपछि एउटा चाहिँ यस्तो ढुङ्गा भेटियो, जुन ढुङ्गा चाहिँ कुर्सी जस्तो टाइपको छ के। खै यसलाई कुर्सी ढुङ्गा भन्छन्, खै उठाऊँ त। आमै, कुर्सी जस्तो रहेछ त नि, चारवटा खुट्टा जस्तो रहेछ। अनि बाँकी यसलाई के भन्छ, के के ढुङ्गा छन्? अनि यतातिर रहेछ, ठ्याक्कै मान्छेको टाउको जस्तो रहेछ त। अनि त्यो जन्ती ढुङ्गा भन्छ, त्यो कति माथि छ? पर छ। त्यता नजाउँ है आज। त्यसो भए कतातिर जाने? तलै जाने? जाऊँ त। भेटिस। डोली ढुङ्गा छैन कि, उतै माथि छ पर साइडमा। छ?
यो विलिन भयो होला त्यो ढुङ्गा सायद। भएको छैन? त्यो पर साइडमा देखिएको त्यो अगमीको वन होइन र? धर्मपुर हो? ए। हामी धेरै टाढाबाट आयो, धेरै खोला नाला, धेरै जङ्गलहरू चिठोरेर बल्ल बल्ल हेटिन चाहिँ एउटा पातको बुटा भेटिएको छ। हामी चाहिँ अब त्यसमा टिप्दैछौँ है। त्यो खाल्टो छ। ल, अब यसैमा टिपौँ, थोरै भयो नि। धेरै माथिबाट आइयो, अब तल उकालो झर्नलाई एकदमै निकै गाह्रो छ। बाटो पनि भेटिरहेको छैन है। हामी चाहिँ अब सरर यो बाटो हुँदै तल जाने हो, बाटो नै भेटिन्न। लरेला है, लरेला।
ल। फालिदियो। बाटो एकदम गाह्रो छ, पात पल्टियो।
अब अगाडि बढौँ ल।
ल।
काँडा बिजोग सट्टै।
धेरै?
होइन, अलिअलि। त्यस्तो उकालोबाट आइयो है कसरी।
यो भेन्टी पनि भेटियो।
आजको हाम्रो यात्रा एकदमै कठिन थियो। जसोतसो लड्दै पर्दै यहाँसम्म आइपुग्यो। हेरौँ, यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अहिले चाहिँ म भरत चौधरी र सन्तुराम चौधरी छुट्टिन्छु।